माया गर्ने बानी उल्टै गर्छ हानि भनेको यही हो। सेलरोटी छैन कि के? ए छ रहेछ, अहिले आउँछु ल। सेलरोटी छ है ल अहिले। ए साथी भेटिस्? केटी नै हो। ल हिँड्छौँ। यो त यता 1.5 वर्ष। त्यो घाँटी त नहालिदिनु हौ। ए बहिनी काट्नु त। 170 कुखुराको मासु आधा किलो। अह कहाँबाट आउनुभएको? ए हेलो एभ्रिवान, नमस्कार साथीहरू, शुभ प्रभात सबैजनालाई। आज फेरि नयाँ दिन सुरुवातसँगै आज फेरि नयाँ ब्लग लिएर मैले तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आज चाहिँ मैले एका बिहान बिहानै ब्लग बनाउने जमर्को गर्दैछु साथीहरू। अनि खासै केही थिएन, त्यही पनि आज चाहिँ मैले मेरो डेली रुटिन डेली लाइफ चाहिँ सानो एउटा ब्लग बनाउन गइरहेको छु साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ कमेन्टमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। सायद राम्रो लागेको छैन होला होइन, त्यति भ्युजहरू आउँदैन, म त्यहीँबाट थाहा हुन्छ। तर पनि केही छैन, हाम्रो एउटा इन्टरटेनमेन्टको लागि बनाएको हो होइन। अनि अब भर्खर अब सुरुवात हो, सुरुवातमा सबै जानेर कोही पनि आएको हुँदैन। बिस्तारै बिस्तारै गर्दै जाँदा बनाउँदै जाँदा मान्छेहरू पर्फेक्ट हुँदै जाने हो। म पनि अब बिस्तारै बिस्तारै पर्फेक्ट हुँदै जाउँला भन्दै मैले चाहिँ प्रयास गर्दैछु तपाईँहरूलाई जति सक्दो राम्रो इन्टरटेनिङ भिडियो दिनुको लागि। अनि आशा छ भिडियोलाई चाहिँ हेरिदिनु हुनेछ अन्तिमसम्म, अनि साथ पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जति पनि मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु हुने जति पनि मेरा सबै युट्युब फ्यामिलीलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आउनु बाँकी रहनुहुने जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु। त्यसो ओके, म चाहिँ आजको मेरो ब्लग स्टार्ट गर्दैछु साथीहरू। ओके, आजको सरी तातो पानी खाएको ग्यास्ट्रिक हुन्छ नि त बिहान बिहानै, त्यही भएर म चाहिँ बिहान तातो पानी खान्छु अनि यस्तै हुन्छ क्या ग्यास्ट्रिकमा चाहिँ। अब साथी म चाहिँ मेरो सर्वप्रथम मेरो काम स्टार्ट हुन्छ। मेरो चाहिँ मेन चाहिँ यो जार खाली भइरहेको छ। अब यो जार साट्नु जान्छु। जार साट्नु जानु छ। अनि सोमबारे बजार भनेर मैले तपाईँहरू ब्लग हालेको थिएँ नि, हो त्यो दिन चाहिँ मैले यिनीहरू सपिङ गरेको थिएँ। यो मुला अनि यो मटर चाहिँ केलाइसकेको छु मैले। अनि यहाँ छ गाजर। अनि अब अलिकति मुलाको अचार लाउनु पऱ्यो भनेर मुला गाजर मटर चाहिँ किनेँ होइन साथीहरू, खोर्सानी चाहिँ किन्नै बिर्सेछु क्या। त्यही भएर अहिले चाहिँ म अब खोर्सानी किन्नु जाने। अनि तोरीको तेल पनि रहेन रहेछ, तोरीको तेल र खोर्सानी लिनु दोकान जानु लागेको। अनि पानी पनि साट्नुपर्ने छ। अब हिँड्नुहोस् तपाईँहरू, हामी भ्लग बनाउँदै बनाउँदै दोकानतिर लागौँ साथीहरू। मिकी तिमी बस्दै गर ल, नजाऊ ल, मेरो काम छ आज टन्नै। पछ्याएरै मलाई त मनै मान्दैन फेरि क्या, यस्तो गर्छ है छोडेर जानु पनि मुटु छनक्क टक्कै खान्छ। सब सँगसँगै हिँडिहाल्छ। यहाँनिर सक्दिनँ क्या तँलाई उयो गर्नु कि मेरो उयो छ, जार बोक्नु पर्ने छ। नुनुसँग खेल्दै गर न। ल आइज, पर्खी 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 पर्खी। म त झ्याक्की झ्याक हान्छु कुन दिन म बेसी मायाले पुलपुलेको। ल ल ल ल के गर्नु, लानै पऱ्यो नि। पानी त अब ल्याउँदिनँ, कसरी ल्याउनु सक्दिनँ, आयो छोडिराख्नु पऱ्यो, भरे मात्रै ल्याउनु पऱ्यो। नउफ्रिकन हिँड्न। लु हिँड हिँड, अगाडि हिँड, अगाडि हिँड। आऊ छिटो। के गरिस् बाटोमा? ठुलो कुकुरले टोक्लाई, यता आऊ यता। घरमा मान्छे नहुनु पनि गाह्रो हो साथीहरू।
छैन। अब यो पानी बोक्ने मान्छे आमा छोरी मात्रै छौँ, छोरी कलेज गइहाल्छ, भरे मात्रै आउँछ। बुढा हुँदा त सबै बुढाले गरिदिन्थ्यो, बुढा छैन। दिदी यो पानी लान्छु अहिले, राख्नु ल, माथि लिएर सब्जी लिएर आउँछु म। दोकान त बन्द हुन्छ त आजकल तपाईँको हो? ए ए ए ल ल अहिले आउँछु। खौ साङ्ली खै तिम्रो? मेरो सामान बोक्नु कि उसलाई डोराउनु कि के गरेको? जहीँ हिँड्दा पनि लाने बानी होइन, अनि हिँड्नु आँट्यो भने माया लाग्दो यस्तो मुख बनाउँछ, अनि नलाँदा पनि हुन्छ नि त, एकछिन त बनाउँछ नि होइन, गेट थुनथान गरी हिँड्दा हुन्छ नि, माया लाग्दो आफ्नो मेरो मनै मान्दैन क्या, माया गर्ने बानी उल्टा गर्छ हानि भनेको यही हो। यसरी जहाँ पनि हेर्नु त उयो चाप पनि लाने बानी भएर टोइलेट पनि पस्छ त, बाहिर टोइलेट गरिन्छ बाहिर ढोकामा रुँगी बस्छ, अझ भित्रै पो आउनु खोज्छ त, अनि थुनिदिन्छु रुँगी बस्छ बाहिर। सबैको यस्तो हुन्छ कि मेरो मात्रै यस्तो हो यो साथीहरू। अब यहाँ सेलरोटी पाउँछ कि, म चाहिँ अब सेलरोटी लान्छु होइन, घरमा लगेर खानुको लागि। छ कि छैन बस सक्यो कि, ढिलो उठ्छु आफू। साह्रै मिठो सेलरोटी पाउँछ साथीहरू, हाम्रो धरानको चाहिँ यो बेस्टै हो क्या। सेलरोटी छैन कि के? ए छ रहेछ, अहिले आउँछु ल। सेलरोटी छ है, ल अहिले आउँछु। ए हिँड, अर्को आयो ले। लु हिँड, केटा कि केटी हो? ए साथी भेटिस्? केटी नै हो। लु हिँड जाउँ।
यसको खुट्टा यत्रो कि कुकुर यत्रो कति भएको यो?
यो त यता 1.5 वर्ष।
नबढ्ने खालको रहेछ।
अँ यो यस्तै खालको।
नि सासा आइज।
अँ हिँड
आइज यहाँ आइज।
हिँड लु।
आइज सासा।
पहिला मेरो त्यहाँ अलिअलि किनमेल गर्नु पऱ्यो, अनि फर्किँदाखेरि चाहिँ सेलरोटी लगेर जानु पऱ्यो साथीहरू। सकिन्छ क्या, सकिन्छ भनेर टेन्सन भइरहेको त रहेछ। आज चाहिँ लान्छु नि घरमा गएर खाएँ भनेर लडेँ। मेरो त टाउको देखेको थिएँ कि छैन, म त्यसरी ब्याक क्यामेरा खिच्दाखेरि एङ्गलै मिलाउँदिनँ, खालि टाउको काटी पठाउँछु क्या। कम्ती टाढो छैन दोकान, माथि आउनुपर्छ। आयो आयो ल थुनेको। ए खोर्सानी कसरी हो? उयो ढाकिदिनु त बहिनी, पोल्छ कि म चाहिँ खोर्सानी डर लाग्छ पोल्छ होइन, अनि यसरी गर्नु पऱ्यो। यता आउनु के के पो लानु पर्ने भनेर आउँछु होइन, बिर्सिजान्छु क्या आएपछि चाहिँ फेरि म के पो लान्छु भन्दा ए तोरीको तेल, मेन तोरीको तेल, कहाँ छ त तोरीको तेल? तोरीको तेल। अनि अर्को यो रिफाइनको पनि लानु पऱ्यो एउटा।
तिम्रो चाहिँ बिएसमा नि हुनु पर्यो भनेर क्या, त्यहीँ स्ल्यास गरेर। अँ।
लानु पऱ्यो एउटा। टमाटर चाहिँ कसरी छ? 50। एक्लै भएर कस्तो अप्ठ्यारो भयो। यो पनि हो कि अलिक सस्तोवाला हो?
त्यो त होइन, छानेको।
ए मलाई पनि मसिनो मनपर्छ क्या। आलु चाहिँ यो कसरी, यो कसरी?
सानो 40, ठुलो 50।
ठुलोवाला लान्छु। अब यता यता।
यो दिदी एक पाव मात्र है नि?
अँ एक पाउ मात्रै।
दुईवटा मात्रै।
हुन्छ। हेलो, एक्सेप्ट गरेको छैन, त्यही भएर त, नत्र म किन गर्थेँ?
कति भएको?
भयो, बुझिसकेको त्यो। नत्र त्यो खप्पा हाल्ने खालको दाँत पनि हुन्छ त, त्यस्तो लाउँदा हुँदैन।
575।
हजुर।
खुट्टा टाउको छैन होला है? मासु दिनु न आधी किलो। त्यो घाँटी त नहालिदिनु हौ। 170 है। ए माथि पो दिनु पऱ्यो, खालि म चाहिँ बिर्सिहाल्दो रहेछ हौ। के भएको? ए बहिनी काट्नु त। 170 कुखुराको मासु आधी किलो। मिक्की यसलाई त म त यस्तै गर्छ के, सामान बेसी भएर माथि मिक्की कति गाह्रो परेन। पानी लानु सक्दिनँ, पानी चाहिँ भरे फर्केँ फेरि आया घर गएर आउनु पर्यो। अब यहाँबाट चाहिँ म थुक्पा लान्छु अनि सेलरोटी लान्छु अनि त्यही खान्छु। मासु चाहिँ अब तरकारी चाहिँ भरे भरे मात्रै छोरी आएपछि मात्रै पकाउनु पऱ्यो। अहिले खाजा अनि मेरो चाहिँ अचार हाल्ने चाहिँ काम सुरु हुन्छ साथीहरू घर गएर। थुक्पा हालिदिनु न ल, एक ठाउँ घर लान्छु। कहाँ छिरेको तिमी, कहाँ छिरेको? हाँ बस त्यहाँ, बस बस, माथि नै बस्नुपर्छ उसलाई फेरि कुर्सीमै। चढ लु। महारानीले त फेरि भुइँमा बस्नु मान्दैन नि, उसलाई त कुर्सीमै चाहिन्छ। आलु चप पनि लानु पर्ला, खिच्नु पर्यो फोटो। रोटी पनि दुइटा हालिदिनु ल। तपाईँकोमा यस्तो छ नि झुरझुरेवाले छैन? छ
एउटा छ कि दुइटा छ?
एउटा हालिदिनु त्यो पनि। खाजा पनि किनिसकेँ, अल्छी नि बनाएर खाँदिनँ घरमा। फेरि एकजनाको लागि बनाउनु झ्याउ लाग्छ क्या, एक्लै हुन्छु अनि बनाउने म त अड्कल पनि पाउँदिनँ। अनि यति खाए यति उब्रिन्छ, फेरि एकपल्ट खाएपछि वा न्याक्क हुन्छ नि त, खानु मन लाग्दैन होइन। अनि उब्रेको पनि सबै खेर जान्छ क्या। अनि बरु दोकानबाट किन 50 रुपियाँमा थुक्पा आइहाल्छ, खा आनन्द। धेरैजना फ्यामिलीमा चाहिँ बनाएर खानु फाइदा हो, थोरैजना फ्यामिलीमा चाहिँ किनेर खानु फाइदा छ साथीहरू। यो चाहिँ मेरो अनुभव। हेर्नु त यहाँ मेरो हालत, यहाँ पोका हेर्नु होइन, सपिङको पोका हेर्नु, अनि यहाँ त्यहाँ अर्को हेर्नु। यहाँ मलाई यहाँ दुःख दिएको। वाक्क भयो, वाक्क लगायो मिकीले त। फेरि साङ्ली लामो भएर यतै यतै बटारिन्छ, उतै बटारिन्छ। आइ टक्क मुला काटेर एकछिन पानी तर्काएर घाममा सेलाम भनेको। ओहो, कहाँबाट आउनुभएको? ए लुडो नखेल्ने? लुडो ए हो, पहिलाको मेरो लुडो ग्याङ, पहिला खुब लुडो खेलिन्थ्यो क्या साथीहरू, दिउँसो टाइम पास। अन्त लुडो पनि कहाँ त हरायो हरायो। ए अनि छिटो छिटो काटकुट गरेर अलिक पानी तारेर घाममा सुकाउँ भनेको, घाम पनि मजाले लागेको छैन। म चाहिँ त्यति सुकाउँदिनँ कि, मलाई फेरि मुलाको अचार चाहिँ एकदम गकङ्ग सुकेको मन पर्दैन नि त, अलिक आलो आलै मनपर्छ क्या। सलक्क एक सलक पानी फाल्यो, नुन र बेसारमा मोलेर होइन, अन्त पानी सबै काटेपछि अनि सट्टैचोटि घाममा सुकाएर सुक्खा बनायो, अनि बेलुका त लगाइदिइहाल्छु क्या। अहिले काटकुट गरेर एकछिन पानी तारेर घाममा एक घाम सरक्क सुकाएर बेलुका त म लगाइदिइहाल्छु। छिट्टो अमिलिन्छ पनि, 2-3 दिनमा खाने पनि भइहाल्छ होइन। अमिलो पनि छिट्टो अमिलिन्छ क्या। त्यो खङ्ग्रङ्ग सुकेको त्यो सिन्की जस्तो चाहिँ मलाई फेरि मनै पर्दैन क्या। त्यो चाहिँ अमिलो पनि ढिलो हुन्छ, तर त्यो चाहिँ लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ होइन। त्यो मैले हालेको आलो आलो चाहिँ अब छिटै खाने, तर छिटै सक्नुपर्छ। आइआइआइआइ साथीहरू, अब घर पुगेर भिडियो बाँकी बनाउँछु। मलाई एक हातले अप्ठ्यारो भयो क्या, एउटा हातमा भारी छ होइन। आइपुगेँ साथीहरू, म चाहिँ अब आइपुगेँ। म सर्वप्रथम चाहिँ मेरो मिकीको लागि खाना बनाउँछु होइन। आफू मात्रै खाएर भएन, उसलाई पनि दिनु पऱ्यो होइन। अब उसको लागि खुट्टा पाएन, त्यो भएर मासु नै ल्याइदिएको छु मैले। सुरुमा म मिकीलाई खाना बनाउँछु साथीहरू, अनि म खाजा खान्छु। त्यसपछि फेरि मेरो कन्टिन्यू मेरो काम हुन्छ। आज मेरो मुलाको अचार लगाउने रेसिपी पनि हेर्नु न, सबैलाई त हुन त मुलाको अचार त नर्मल कुरा हो, सबैलाई आउँछ होइन, तर आफ्नो तरिका हुन्छ, मेरो तरिका चाहिँ अलिक छुट्टै छ। अहिले बनाउने छु, हेरिदिनु होला। म चाहिँ यसरी बनाउँछु होइन, यसको लागि चाहिँ मेरो मिकीको लागि खाना यसमा यसरी एकैछाक नबनाउने, फेरि यति। त्यस पछाडि चामललाई यहीँ लगाइदिने है। त्यस पछाडि गाजरलाई पनि लगाइदिने, मटरलाई पनि लगाइदिने। नुन नलाउने है, म चाहिँ नुन लाउँदिनँ, पप्पीको लागि चाहिँ म नुन लाउँदिनँ है। अब यहाँ पानी लगाइदिने अलिक धेरै नै, अनि सिटी लगाइदिने, 4-5 सिटी लगाइदिने। यसरी पानी लगाइदिने, त्यस पछाडि सिटी लगाइदिने। मामाम पाक्दैछ, मिकी त्यहाँ बस्ने ल। म चाहिँ अब अघि मैले दोकानबाट किनेर ल्याएको थुक्पा खान आँटेको छु साथीहरू, खाजा। कस्तो सुक्खा बनाइदिनु है भनेको यति झोल लगाइदिएर मरेछ फेरि। हेर्नु न, 50को थुक्पा कति आउँछ। यो त खाजा होइन, भातै होला जस्तो भयो त हौ। अनि यहाँ चाहिँ छ सेलरोटी, यहाँ चाहिँ आलु चप। रोटी चाहिँ मैले छोरीको लागि ल्याइदिएको, म चाहिँ चप खान्छु थुक्पासँग। रोटी यहाँ राखिदिनु भयो। अनि थुक्पामा मलाई मेन नभई नहुने केटाकेटी जस्तो क्या। अनि यो चाहिँ मेरो छ अकबरेको पेस्ट। मलाई चाहिँ दिएन, एक्लै खाँदैछ भन्दै होला मेरो मिक्कीले। यो चाहिँ हिजो मेरो छोरीले सरस्वती पूजाको प्रसाद ल्याइदिएकै बुनिया। ओके साथीहरू, खाए ल। फिनिस्ड। कति लागेछ मलाई खानुलाई? 8 मिनट। यो चाहिँ मेरो छोरीको लागि, अहिले आएर खान्छ। मिकीको खोले पकाएको, किचनको हालत चाहिँ सबै यस्तो हुन्छ। के भएको यो मेरो कुकर त सबै होलीको जस्तै पिचकारी छ्यापेर सबै यस्तो हुन्छ किचनको हालत। ओ पिचकारी हानिहाल्यो। मेरो मिकीको चाहिँ खाना रेडी भयो साथीहरू, हेर्नुहोस् त यसरी। अब यसलाई चाहिँ मजाले सेलाउने, यो सिँगे सिँगे त खाँदैन नि त यो भेजिटेबलहरू होइन। अनि यसलाई सबै यसरी म्यास गरिदिने यहीँ होइन। अनि यो फलमासुलाई पनि यसरी सबै, नभए यसरी मासु सिँगे सिँगे दियो भने चाहिँ मासु मासु खान्छ अनि भात खाँदैन नि त। अनि सबै यहीँ यसरी म चाहिँ म्यास गरिदिन्छु। अनि यसरी रेडी भयो। हेर्नुहोस् त, यत्तिको बनाएर दियो भने चाहिँ खान्छ सबै। लु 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 लु, अत्तालिएर मर्नु आँटो। लु आऊ, लु मिकी, लु खानुहोस् त, लु। अब चाहिँ साथीहरू, मैले चाहिँ यो हिजै नै मुलासुला धोएर हिजो राति नै रेडी गरेको छु होइन। अब अब म चाहिँ अचारको लागि मुला काट्नु स्टार्ट गर्दैछु। यसको जुङ्गाहरू चाहिँ यसरी मैले चाहिँ गाजर र मुला काटिसकेँ साथीहरू। अब म चाहिँ यसमा बेसार र नुन लगाएर मजाले मोलेर होइन यसको पानी जानु दिन्छु पहिला। मजाले अघि मटर लगाएन साथी, बिर्सेछु, अहिले लगाइदिइसकेको। नुन र बेसार हालेर मजाले यसरी मोलेपछि यसको पानी सबै छोड्छ नि त, यसरी त्यसरी पानी छोड्छ। अर्को भाँडा थियो, मैले यहाँ डुब्छ भनेर यसमा हालिदिएको छु होइन। अब यसलाई एकछिन बाहिर घाममा लगेर राखेर यसरी पानी सबै छोड्छ। अब यसलाई म घाममा लाँदैछु बाहिर। मैले चाहिँ सबै काटिनँ त, मुला पनि बेसी ल्याएछु, गाजर पनि बेसी ल्याएछु होइन। अनि अब टाइम पनि छैन नि त, अब अहिले पानी तार्दाखेरि नै टाइम लाग्छ, घाम पनि जानु जानु लागिसकेको छ, त्यो भएर मैले अहिले एकचोटिको लागि चाहिँ बनाइहालेको। अझै मुला र गाजर उब्रेको छ, अब यसलाई चाहिँ फेरि कुनै दिन बनाउनु पऱ्यो। अब खोर्सानी काट्छु म साथीहरू, अब मैले खोर्सानी यहाँ ल्याइसकेको छु। अब खोर्सानीलाई चाहिँ सुकाउनु पर्दैन, अहिले हल्का पखाल पुखाल गरेर सट्ट काट्यो, काटेर थालमा फिजाइराख्यो, अनि भरे अचार लाउने बेलामा बनाउँदा हुन्छ। यो अचार चाहिँ भरे बेलुका लाउँछु म होइन। भरे बेलुका लगाएपछि अब भोलि पर्सि निकोसित खानु भइहाल्छ, हल्का अमिलो भइहाल्छ नि, क्यारक क्यारक खालके हुन्छ क्या। मलाई चाहिँ अचारहरू त्यस्तै क्यारक क्यारक खालके मनपर्छ क्या, लितिक्क भन्दा पनि। अब म प्याज काट्छु, ए प्याज अरे, अब म खोर्सानी काट्छु साथीहरू। मैले चाहिँ जिरा धनियाँको धुलो, तोरीको धुलोहरू चाहिँ गर्नु पर्दैन, म सब अलरेडी नै गरेर राख्छु नि त। जिरा धनियाँको धुलो भुटेर पिसेर राख्छु म। यहाँ मैले यसरी अलरेडी म पिसेर राख्छु, मसँग छ। अनि पिसेको नि तोरी पनि यहाँ अलरेडी छ, अहिलेलाई पुग्छ। मैले चाहिँ खोर्सानी पनि एकछिन बाहिर घाममा सुकाउनु ल्याएँ, भरे धुलो खोर्सानी पनि लाउनु पर्छ, त्यो भएर धेरै लगाएन खोर्सानी चाहिँ। मुला चाहिँ यहाँ यसरी हेर्नु त, यसरी लपक्क पानी, सबै पानी फाल्छ यसले। अब पानी फालेपछि यसलाई फेरि एकछिन नाङ्लोमा फिजाइदिने यहाँ यसरी लपक्क हेर्नु त, यसरी फाल्छ पानी, यसरी झार्छ। किचनको काम सक्यो गाइस। अब मेरो बाहिर के भन्छ मुला सुक्दैछ। अब मुला सुकेपछि म भरे अचार लाउँछु, त्यतिन्जेल अब रेस्ट। बाहिर हेर्नु पर्यो मुला कतिको भयो। पानी जाँदै रहेछ। अब चाहिँ एकछिन रेस्ट गरेकै साथीहरू, सुत्नु चाहिँ सुत्दिनँ अब, एकछिन एकछिन फोन हेर्नु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, अनि उठेर अचार लाउनु पऱ्यो। सुक्दैछ मुला पनि,